धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
पछिल्लो समयमा महिला हिंसा बढ्दै गइरहेको भन्दै युवाहरूले महिला हिंसा विरुद्ध सचेतना अभियान सुरु गर्ने भएका छन्। शनिबार काठमाडौँको चन्द्रगिरीमा पत्रकार सम्मेलन गरी युवाहरूले महिला हिंसा विरुद्ध एक भएर लाग्ने बताएका हुन्। पत्रकार सम्मेलनमा कार्यक्रमका संयोजक अस्मिता छेत्रीले नारी आधा आकाश हाम्रो बोल, महिला हिंसा विरुद्धको हाम्रो गोल भन्ने नाराका साथ साउन 31 गते नेथेम कलेज र रवि भवनमा महिला हिंसा विरुद्धको आवाज कार्यक्रम गरिने जानकारी दिनुभयो। पछिल्लो समय महिलाहरूलाई हेरिने दृष्टिकोणमा परिवर्तन गर्न शिक्षा महत्त्वपूर्ण रहेको भन्दै उहाँले सरकार नै पछिल्लो समयमा महिलाहरूमाथि हुने विभेद अन्त्यका लागि लाचार भएर हेरिरहेको उल्लेख गर्नुभयो। महिलाहरूको पीडा दिन प्रतिदिन थपेर गइरहेको प्रति सरकार अब कानुनी हिसाबमा गम्भीर हुनुपर्ने उहाँको भनाइ छ।
तर यो प्रोग्रामबाट we can collect man power, girls power र गर्ल्स पावर जति कलेक्ट हुन्छ त्यसै गरी हजुरहरू जति पनि यहाँ पुरुषहरू हुनुहुन्छ तपाईँहरूले पनि अवश्य हामीलाई चाहिँ हात दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेकी छु। साँच्चै नै एक हातले ताली बज्दैन, हजुरहरूलाई थाहा नै होला। ताली बजाउनुको लागि दुई हात अवश्य चाहिन्छ र एउटा हात महिला अवश्य हो, म अवश्य हुँ, पूजा थापा अवश्य हो, डब्लुआरआरको सङ्गीताजी अवश्य हो, तर पुरुष अवश्य हामीलाई चाहिन्छ। त्यही भएर पछि हट्ने नै होइन। यदि हामी महिला भएर अगाडि गइरहेछौँ भने पुरुष किन आउन सक्दैन? साँच्चै नै मेरो साथीहरूमा पनि छ कि कति पुरुषहरू म यस्तो ज्याक भएर हिँड्छु कि होइन, उनीहरूले भन्छ कि तँमा कसरी आँट आउँछ, म केटाहरूसँग झगडा पनि गर्छु जब मेरो विरुद्धमा उनीहरूले बोल्छ। हो, जसरी म बोल्न सकिरहेको छु, कोही एउटा महिला, कोही एउटा गर्ल्स म जस्तै उसलाई पनि बोलाउनु छ कि मैले। त्यही भएर पछाडिरहेका छन् उनीहरूको लागि त कुनै हुनु पऱ्यो नि, कोही त हुनु पऱ्यो नि, उनीहरूको पनि स्ट्रेन्थ बन्ने, पावर बन्ने, क्यापेसिटी बन्ने, उनीहरूलाई चाहिएको छ यस्तो प्रोग्रामहरू। जति त्यो प्रोग्रामबाट हामीले उनीहरूलाई इन्फर्मेसन दिन सक्छौँ, इन्सपायर गर्न सक्छौँ, मोटिभेसन दिन सक्छौँ, त्यति नै महिला अगाडि आउँछ, साँच्चै नै महिला अगाडि आउँछ। जसरी अहिले 6-6 महिनामा प्रधानमन्त्री चेन्ज भएको छ नि, कुनै समय त्यही ठाउँमा महिला चेन्ज हुनु पर्यो।
द क्रिएटरको आयोजनामा हुन लागेको कार्यक्रममा समाजमा भएका प्रत्यक्ष वा अप्रत्यक्ष घटनाहरूलाई वास्तविक र यथार्थपरक चित्रण गरिने आयोजक कमिटिका सदस्य रमण श्रेष्ठले बताउनुभयो। समाजमा घट्ने विभिन्न खाले महिला हिंसाजन्य घटनाहरूलाई सबै नारी र पुरुषको दस्ता बनाएर लड्न सबैलाई प्रेरित गरिने आयोजकले पत्रकार सम्मेलनमा जानकारी गराएका हुन्।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।